गुड मर्निङ साथीहरू, this is Mr. Azad from Nepal. Please subscribe this channel to get the more videos related to the sports. साथीहरू, म आज फुटबलको बारेमा धेरै पछि के कुरा गर्न गइरहेको छु। मतलब फुटबलको इएफएल र लिगको र स्पेनिस ला लिगाको के म्याचहरूको बारेमा म कुरा गर्न गइरहेको छु। अब म सबभन्दा पहिला बार्सिलोना र गेटाफेको म्याचको कुरा गर्दा बार्सिलोनाले गेटाफेलाई 1-0 गोलले हराएको छ, जसमा लेवान्डोस्कीले गोल हानेका थिए। बार्सिलोनाको हामीले हेरिँदाखेरि 4 गोल 5 गोल यस्तो हान्ने टिमले हिजो 1-0ले हानेको थियो गोल र उसले धेरै गोल हान्न सकेन। अनि हामीले अब फेरि केही जमातहरू क्रिटिसाइज गर्न लाग्छन् कि बार्सिलोनाले 1-0 गोलले किन हान्यो, 5 किन हानेर। That's not the important, जित्यो, विनिङ is important. बार्सिलोनाले आफ्नो विनिङ स्ट्रिक चाहिँ मेन्टेन गरिरहेछ। अब बार्सालाई कसरी रोक्ने हो आउनेवाला दिनमा च्याम्पियन्स लिगमा र ला लिगामा त्यो धेरै गाह्रो छ। त्यस्तै तरिकाले इएफएल कपमा आर्सनलले बोल्टनलाई 5-1 गोलले हरायो। कोच आर्टेटाले आर्सनललाई आर्सन वेङ्गर गएपछि पनि त्यही लेभलमै राखेछन्, यति पनि घट्न दिएको छैनन् तिनले। अब आर्सन वेङ्गरले पनि अब तपाईँको 20 वर्षसम्मको क्यारियर थियो लगभग, त्यसमा उनले प्रिमियर लिग जिताए होइन, अब च्याम्पियन्स लिग त सकेनन्, फाइनलसम्म पुरा थियो एकचोटि, अनि त्यो उसँग बार्सिलोनासित हारेको थिए फाइनलमा, जति बेला रोनाल्डिनो जस्ता प्लेयरहरू पिक फर्ममा थिए त्यति बेलाको फेज हो। तर उनले डोमेस्टिक कपहरू सबै जिताएको थिए। अब आर्टेटाले इजिली टप 3 भित्र पार्छन्, पार्न त अब उनले च्याम्पियन्स लिग जिताउने यिनलाई थप जिम्मेवारी छ, प्रिमियर लिग टाइटल जिताउने जिम्मेवारी छ। अब त्यो एफए कप, कार्बो कप होइन, अब यस्तो डोमेस्टिक, अब क्यापिटल कप यस्तोले खासै त्यति सिग्निफिकेन्ट गर्दैन। हुन त कप हो, ट्रफी हो, तर premier league title champions league जस्तो ट्रफी चाहिँ होइन है। त्यो केही नहुनुभन्दा हुन ठिक, तर त्यो सबै कुरा पनि होइन। त्यस्तै हो लिभरपुलको म्यानेजरलाई पनि अब क्लब जो त्यो हाम्रो लिभरपुलको पहिलाको म्यानेजर क्लब थिए, जसको एट्याकिङ फुटबलले गर्दाखेरि जब लिभरपुल ध्वस्त भएको थियो उनी लिभरपुलमा आएर लिभरपुललाई कन्ट्रोल गराए। उनले लिभरपुलको गेमलाई यति राइज गराए कि प्रेसमा प्रेस, एट्याकमा एट्याक, काउन्टरमा काउन्टर, बढी प्रेसिङै गेम खेल्न थाल्यो लिभरपुलले त्यसपछि, जो लिभरपुलको नेचर पनि हो इतिहासबाट हेर्दा। लिभरपुल यस्तो क्लब हो कि जो एट्याकिङै गेम खेल्छ, डाइरेक्ट टु डाइरेक्ट, उसलाई मतलबै हुँदैन चाहे टिम जति कमजोर होस्, उसले उस आफ्नै नेचरबाट खेल्छ। त्यही पनि संसारमा लिभरपुलको पनि अलग्गै किसिमको फ्यानहरू छन्। अब क्लबले लिभरपुललाई प्रिमियर लिग टाइटल जिताए, जो लिभरपुलको 1970बाट जितेको थिएन जस्तो लाग्छ मलाई। अनि त्यसपछि उनले च्याम्पियन्स लिग पनि जितायो। अब हामीले च्याम्पियन्स लिगमा बार्सिलोनाले 4-0 गोल हानेको, लिभरपुलले फेरि कमब्याकमा 4-0 गराएर बार्सिलोनालाई थ्रेस गरेको त्यो हामीले अहिलेसम्म बिर्सिन सक्दैनौँ। त्यो बार्सिलोना फ्यानलाई नमिठो एउटा सम्झना दिएछ लिभरपुलले त्यो हेर्ने भने। अब क्लबको पालामा उनले डोमेस्टिक कप त जिताए जिताए, उनले प्रिमियर लिग टाइटल जिताए, जो एउटा सक्सेसफुल म्यानेजमेन्टको क्यारियरमा। अनि त्यसपछि आउँछ टाइटल अर्को के आउँछ, च्याम्पियन्स लिग। जस्तै कुनै पनि युरोपियन ठुलो क्लबबाट सबभन्दा पहिलो कुरा के हेरिन्छ भने उसले फर्स्ट प्रायोरिटी प्रिमियर लिग, आफ्नो प्रिमियर लिग मतलब आफ्नो जुन नेसनल छ जस्तै त्यसको लिग जिताए कि नै, त्यो मतलब त्यसको तपाईँको लिग मतलब ऊ कस्तो भन्दाखेरि फुटबलको लिग, फर्स्ट क्लास लिग, जस्तै इटालीमा कोही म्यानेजर गर्छ भने इटालीको सिरिए जिताए कि नै त्यो हेर्छन्। स्पेनमा म्यानेजमेन्ट गर्छ भने कोही स्पेनिस लालिगा टाइटल जिताए कि नै त्यो हेर्छन् पहिलोचोटि। त्यस्तै जर्मनीमा बन्डेसलिगाको टाइटल जिताए कि नै, त्यस्तै इङ्ल्यान्डमा कोहीले फर्स्ट लेभलबाट म्यानेजरियल स्किल सुरु गर्छ भने प्रिमियर लिगको टाइटल जिताए कि नै त्यो हेर्छन्। अनि बल्ल कुरा अनि त्यसपछि च्याम्पियन्स लिग या युरोपा ला लिगा, मतलब त्यो च्याम्पियन्स लिगको सेकेन्ड स्ट्यान्डर्ड मान्छन् त्यसलाई। त्यो अब लिभरपुलको अहिलेको आर्ने स्लटले पनि धेरै नै राम्रो गर्छन्। हुन त अस्ति हारे एउटा म्याच आफ्नो होम ग्राउन्डमा। अब प्रिमियर लिग लामो सिजनमा यस्तो सकिङ रिजल्ट के अरे लिभरपुलको मात्रै होइन अरूको पनि देखिन्छ। उनको हिजो सेकेन्ड चोइस प्लेयर उतारेर खेलेका थिए आर्ने स्लटले, जसमा किएजा अनि जाक्पो तपाईँको अनि जोटा जस्ता प्लेयरहरूलाई उनले उतारेका थिए र आफ्नो स्टार प्लेयरहरू जस्तै म्याकएलिस्टरलाई भयो, अनि तपाईँको भेन्डाइक भयो, अनि उस तपाईँको अर्को जस्तै छन् डायज, साला, यिनीहरूलाई उनले रेस्ट दिएका थिए। अब म यिनी सबै कुरा गरेपछि अब म आज मेन चर्चाको विषयमा आउँछु, म्यान युनाइटेड, म्यान्चेस्टर युनाइटेड। म्यान्चेस्टर युनाइटेडले युरोपा लिगामा FC 20, जो FC 20 club Erik ten हेगको पनि पहिलाको क्लब भनेर भनिने गरिन्छ, उनको धेरै एट्याचमेन्ट छ पनि भनिन्छ।
त्यो क्लबसित 1-1 गोलमा रोकियो। अब यहाँ म्यान्चेस्टर युनाइटेडको पहिला म हिस्ट्रीको बारे भन्दाखेरि सर एलेक्स फर्गुसनले म्यान्चेस्टर युनाइटेडलाई जुन Premier League title, domestic cup र च्याम्पियन्स लिग जिताएका थिए, क्लब वर्ल्ड कप जिताएका थिए, त्यो आज नष्ट भएर गएको छ। त्यसपछि धेरै म्यानेजर आए, कसैले पनि सकेनन्। अब अहिले एरिक टेन हेगले अब उनले पाउनु तेस्रो सिजन हो उनको सायद, उनले पाउन त पाछन् अहिले भने जस्तो साइनिङ, तर उनको गेम त्यस्तै छ, एकदम छेरेको छेरै गर्छन् आफ्नो गेममा। कहिले जित्छन् राम्ररी, कहिले हार्छन्, फेरि कहिले ड्र गर्छन्, कहिले नेरो 1 विन 1-0 यस्तैले विन गर्छन्। अब यिनको यो सिलसिला चलिरहेछ, जस्तै माथि तल माथि तल भइरहेछ यिनको यो प्रब्लम छ। अब हिजो पनि म्याचमा उता त फेरि टिममा ठिकै थियो, स्ट्राइकरमा तपाईँको जग्जी स्ट्राइकरमा राइटबाट यामा थिए, लेफ्टबाट रासफोर्ड, अनि तपाईँको ब्रुनो थिए, अनि उगाटे भन्नेलाई खेलाएका थिए, राम्रै खेलेको थिए उनले, तर त्यति कन्ट्रोलमा त नदेखे पनि ठिकै छ, राम्रो। अनि तपाईँको मिड डिफेन्सहरूमा अब डिलाइटलाई रेस्ट दिएको थियो हिजो, अनि त्यसपछि तपाईँको लिसान्ड्रोहरू खेल्थे, ओनाना गोलकिपरमा। अब यो थियो म्यान्चेस्टर युनाइटेडको स्ट्रक्चर। अब म्यान्चेस्टर युनाइटेडले के गर्छ, बल कन्ट्रोल गर्छ, ठिकै छ, चान्स क्रिएट क्यापिटलाइज गर्न सक्दैन। अब उही हुन्छ, 1-1 गोल हान्छ, उस्तै पऱ्यो 2-3 गोल अझै पनि खान सक्थ्यो। अब यहाँ त सिचुएसन यस्तो आयो कि म्यान्चेस्टर युनाइटेडले हिजो रोकेर त्यही ठुलो कुरा गर्यो, नत्र हार्न पनि सक्थ्यो जस्तो सिचुएसन आयो। यो किन भयो भन्दाखेरि हाम्रो एरिक टेन हेगले खोइ के खेलाउँछन् के खेलाउँछन्, कहिले 7 गोल 6 गोल गराउँछन् अनि फेरि तल झर्छन्। एरिक टेन हेगको यो बाट म चाहिँ के छु भन्दाखेरि अब एरिक टेन हेगको आउनेवाला जेनेरेसनमा अब यस्तो खेल देखेपछि म एरिक टेन हेगलाई के भन्छु भन्दाखेरि ब्रुनो फर्नान्डेज के एरिक टेन हेगको को हो, छोरा हो कि ज्वाइँ हो कि, यति मेहरबानी किन, यति सफ्ट हार्टेड किन? उसले गर्नाचोलाई ड्रप गर्छ, रासफोर्डलाईसम्म ड्रप गर्छ, होलुन्डलाई पनि ड्रप गर्छ, होजुल्यान्डलाई उसले तपाईँको अब के भन्नु, एमादलाई पनि ड्रप गर्छ, उसले सब प्लेयरलाई ड्रप गर्न सक्छ, माउन्टलाई ड्रप गरेछ, तर उसले ब्रुनो फर्नान्डेजलाई हजुर गर्छ, हात जोड्न सक्दैन। अब हिजोको गेममा पनि धन्न त्यो बुढो हड्डी भएको एरिक्सनले लङ रेन्जबाट एउटा राम्रो स्तरीय हाई क्वालिटीको गोल हानेको थियो र म्यान्चेस्टर युनाइटेड सेभ भयो। त्यो गोल नभएको भने हालत त त्यही हुन्थ्यो, स्ट्रगल केही गर्नै नसक्ने। अब यो म्यान्चेस्टर युनाइटेडको एरिक टेन हेगले अहिले सोच्नुपर्छ, अब यो ब्रुनो फर्नान्डेजलाई केही समय रेस्ट दिने कि, फिल्डमा यस्तो देखिन्छ कि ब्रुनो फर्नान्डेज उनी जस्तो राम्रो मेहनत त कसैले गरेकै छैनन् जस्तो देखिन्छ, तर एज अ होल हेर्ने भने उनको पर्फर्मेन्स प्रायः जसो एभरेज रहन्छ। उनको मेन फिनिसिङ त उनले गर्दै गर्दैनन्, सुटहरू हान्दाखेरि खेरै जान्छ उनको कन्भर्सन रेट त, उनले पास पनि सही ठाउँमा धेरै कम गरिदिन्छन्, लेफ्टतिर खाली छ भने राइटतिर फाल्छन्, राइटतिर छ भने लेफ्टतिर, अनि टाइमिङ पास हुन्छ नि तपाईँको अगाडि प्लेयर छ भने स्वाट्ट पास जेनेरेट गर्दा एउटा टाइमिङमा मिलाउँछन् कि स्लो गर्छन् कि फास्ट गराउँछन्, लो बलमा हाई बल फाल्छन्। यो प्रब्लम यिनको धेरै नै देखिरहेछ। अब एरिक टेन हेगले बेन्च गर्न सक्ने दम हुनुपर्छ। क्रिस्टियानो रोनाल्डो जस्तोलाई बेन्च गर्ने, ब्रुनो फर्नान्डेज को हो र उसलाई नगर्नु मिल्ने? ओके, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? केही यो भिडियो सम्बन्धी केही सुझाव छ र आजको भिडियो सम्बन्धी केही कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु र सब्सक्राइब गर्नु। Okay, I am signing out, bye bye.